आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै भोजपुरमा मतदान स्थल तथा मतदान केन्द्रको अनुगमन प्रक्रिया सुरु गरिएको छ। भोजपुरका 87वटा मतदान स्थल सिफारिस भएकोमा ती मतदान स्थलको क्रमिक रूपमा निरीक्षण भइरहेको जिल्ला निर्वाचन कार्यालय भोजपुरका प्रमुख डिकेन्द्र सुवेदीले जानकारी दिनुभयो।
स्थलगत रूपमा अनुगमन भइरहेको, यसभन्दा अगाडि पनि विभिन्न सूचना र तथ्य र फोन सम्पर्कका आधारमा मतदान केन्द्रहरू 87वटा मतदान केन्द्रहरू कस्ता छन् भन्ने इन्फर्मेसन चाहिँ लिएरै हामीले मतदान केन्द्र तथा मतदान स्थल सिफारिस समिति छ, समितिको संयोजक श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। त्यहाँ सुरक्षा समिति, स्थानीय तहका प्रमुखहरू र प्रमुख राजनीतिक दलका अध्यक्ष प्रतिनिधि रहेको एउटा समिति हुन्छ। त्यो समितिमा छलफल गरेर हामीले सबै कुराहरू बुझेर त्यसलाई हामीले 87वटा सिफारिस गरेका हौँ र त्यसमा अझै पनि केही समस्याहरू छन् कि त्रुटिहरू छन् कि भनेर हामी सघन अनुगमनको क्रममा पनि छौँ।
जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा चारै सुरक्षा निकायबीच समन्वय गरेर मतदान स्थलमा निगरानी सुरु गरिएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख राजु लामाले जिल्लाका 87 मतदान स्थलमध्ये 33वटालाई अति संवेदनशील, 20वटालाई संवेदनशील र 34वटालाई सामान्य वर्गीकरण गरिएको जानकारी दिनुभयो।
हामीले अहिले जिल्ला सुरक्षा समितिको प्रमुख जिल्लाधिकारी लगायत हामी जिल्ला सुरक्षा समितिको पदाधिकारीहरू चाहिँ अहिले मतदान स्थलको अनुगमनको क्रममै हामी छौँ। अहिले हामी यो विद्येश्वर उच्च माध्यमिक विद्यालय यो टेङबोई गाउँपालिका वार्ड नम्बर 8 मा रहेको गोगर्ने भन्ने यो मतदान स्थलमा आइपुगेका छौँ। यो हाम्रो टोटल जिल्लामा 87वटा मतदान स्थलहरूमध्ये अति संवेदनशील 33वटा, संवेदनशील 20वटा र सामान्य 34 गरेर 87वटा मतदान स्थल हो। र अहिले हामी जुन मतदान स्थलमा आइपुगेका छौँ यो संवेदनशील मतदान स्थल अन्तर्गत पर्दछ। यसमा चाहिँ दुईवटा केन्द्र रहेको छ। र सुरक्षा दृष्टिकोणले भन्नुपर्दाखेरि अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत हामीले आफ्नै किसिमले चाहिँ सुरक्षा योजना बनाएको छौँ भने चारवटा सुरक्षा निकायको एकीकृत सुरक्षा योजना पनि हामीले बनाइसकेको छौँ।
निर्वाचनलाई शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष बनाउन जिल्ला सुरक्षा समितिले गतिविधि तीव्र पारेको जनाएको छ। निर्वाचन शान्तिपूर्ण बनाउन सबै पक्षसँग छलफल भइरहेको भोजपुरका प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारीले बताउनुभयो।
भोजपुरमा निर्वाचन तयारीको सिलसिलामा हामीले पहिलो कुरो चाहिँ मतदान स्थलकै हामीले तोक्ने काम, मतदान स्थल कहाँ कहाँ हुन्छ भनेर तोक्ने काम गरेका छौँ। मतदान स्थल र मतदान केन्द्र तोक्ने काम गरेका छौँ। 87वटा चाहिँ मतदान स्थल हामीले फाइनल गरेका छौँ र जिल्ला मतदान स्थल सिफारिस समितिले त्यसलाई निर्णय गरेर निर्वाचन आयोगमा पठाएको छ। र सब त्यो बाहेक फेरि समग्र हामीले पालिका स्तरमा त्यहाँ भएको मतदान स्थलको अवस्था कस्तो छ भनेर चाहिँ उहाँहरूलाई सोधिराखेका छौँ र उहाँहरूले सिफारिस गरेर राख्नु भएको छ हामीलाई। र हामी आफै पनि यसको मतदान स्थल र मतदान केन्द्रको सघन अनुगमन गरिरहेका छौँ।
निर्वाचन कार्यालयले मतदान केन्द्रमा भौतिक पहुँच, संचार सुविधा, सुरक्षित सामग्री भण्डारण लगायतका पक्षमा पनि अध्ययन भइरहेको जनाएको छ।